बुवाबाट सिक्नु र संस्कार आमाबाट सिक्नु, अरू सबै थोक दुनियाँले सिकाइदिन्छ। गोजी खाली भए पनि हुँदैन सुनेको छैन मैले, मैले मेरो बुवाभन्दा धनी अरू देखेको छैन। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो एचडी र साथमा छु म तपाईँहरूको कार्यक्रम प्रस्तोता रूपी राठोड। दर्शकबिन, आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। भाद्रकृष्ण औँसीका दिन कुशे दिवसका साथसाथै प्रीति सम्मान दिवसको रूपमा पनि मानिने गरिन्छ। विशेष गरी पिता भएकाले विशेष गरी पिताको लागि मिठा मिठा खानेकुराहरू, कपडा लत्ता र साथै दर्शन गरेर राम्रोसँग मनाइने गरिन्छ। र पिता नभएकाले नजिकका तीर्थ गोकर्णेश्वरमा आएर विशेष गरी पिताको नाममा श्राद्ध गर्ने गर्छन्। पक्कै पनि दर्शकबिन, तपाईँलाई यस बारेमा विस्तृत जानकारी दिने नै छौँ। कसरी मनाइन्छ त आजको यो विशेष दिन, हेर्दै रहनुहोला रमाइलो एचडी।
भाद्रकृष्ण औँसीको दिनलाई कुश शयनका साथै प्रीति सम्मान दिवसका नामले पनि चिनिन्छ। लौकिक भाषामा यसलाई बुबाको मुख हेर्ने दिनका नामले व्यवहार गरिन्छ। जीवित पिता हुनेले मिठो मिठो परिकार बनाएर उपयोगी कपडा आदिद्वारा सम्मान गर्ने, दर्शन गर्ने, आफूले बनाएका परिकार खुवाउने चलन छ भने पिता मरेका पुत्रले चाहिँ नजिकको तीर्थ गोकर्ण आदिमा गएर पिताको नाममा पितालाई शान्ति मिलोस्, प्रीतिलोकमा सहज बास होस्, विष्णु वैकुण्ठ लोकको गमन होस्, कष्ट भए हामीले गरेको तिथि श्राद्ध एवं यस प्रीति सम्मान दिवसमा प्रीतिका नाममा गरेका दान पुण्य एवं श्राद्धले उहाँको कल्याण होस् भन्ने कामना गरेर श्राद्ध आदि गर्नुपर्छ।
तपाईँको मन भावले आफ्नो पितृलाई वर्षमा एक दिन, आफ्नो पितालाई वर्षमा एक दिन सम्झेर गरिने कार्यलाई श्राद्ध भनिन्छ। जुन श्रद्धापूर्वक गर्ने भएको भएर श्राद्ध हो। त्यो चाहिँ बाजेलाई भन्छन् भन्नेहरूले अब सुनेको छ मैले, बाजेहरूलाई धनी बनाउने, बाजेहरूको यहाँ आउँ, त्यो केही पनि होइन यथार्थमा। यहाँ दिएको पाउने पनि, पाउने भनेर पनि कसैले भेटेको छैन, देखाएको पनि छैन आजसम्म है। मात्र बाबुआमालाई सम्झिने हो, श्रद्धापूर्वक उहाँहरूलाई दान गर्ने हो। र राम्रो मिठो मिठो पकायो, मिठो मिठो पकायो, त्यो त सबै बाजेले लिएर जाँदैनन्, पितृहरूले खाने नि होइन। मेरो बुवा आमा हुनुहुन्थ्यो, मलाई जन्म दिने यो संसारमा सृष्टिकर्ता मेरो बुबा आमा हुनुहुन्थ्यो, मेरो बुबा हुनुहुन्थ्यो भनेर सम्झेर उहाँहरू हुनुहुन्थ्यो भन्ने खुसियालीमा खाने हो, आफैले खाने हो के, घरमै उहाँहरूको नाममा एउटा कार्यक्रम गर्ने हो। त्यो हो श्रद्धापूर्वक गर्ने, त्यसलाई श्राद्ध भनिन्छ।
आजको दिनमा चाहिँ आफ्नो बुवाले चाहिँ यहाँलाई चाहिँ कसरी सम्झिनु भइरहेछ त?
मेरो बुबा त अहिलेसम्म मसँगै हुनुहुन्छ। म प्रत्येक दिन मेरो बुबाको नमन गर्छु, प्रत्येक दिन म ढोग्छु बुबालाई, मसँगै बस्नुहुन्छ र सधैँभरि ढोग्छु। अब आजको दिनमा पनि हामी सँगसँगै छौँ। अहिले पनि
एउटा राम्रो पक्ष भनिदिनु न बुवाको बारेमा।
बुबाको नराम्रो पक्ष के हुन्छ त्यो भनिदिनुहोस् मलाई।
राम्रो पक्ष, राम्रो।
राम्रो त प्रत्येक पक्ष नै राम्रो मात्रै हुन्छ, नेगेटिभ पक्ष नै हुँदैन। कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको कुबालो चिताउँदैन, ऊ नराम्रो बाटोमा लागोस् भन्ने हुँदैन। बाबु भनेको त्यस्तो यस्तो यस्तो व्यक्ति हो जसले खाइ नखाइकन तपाईँको पठन पाठन स्वास्थ्यमा ध्यान दिएर तपाईँको औँला समातेर तपाईँलाई हिँड्न सिकाएको हुन्छ। क लेख्न सिकाउने पहिलो नम्बरमा बुबा हुनुहुन्छ। त्यहाँबाट तपाईँको पहिलो पाइला नै बुबाबाट सुरु हुन्छ। आमाले जन्म दिनुहुन्छ, त्यसपछिको पहिलो पाइला तपाईँले चाल्ने भनेको बुबाबाट हो। र बुबाले नराम्रो भन्ने चिताउँदै थियो, बुबाको बारेमा नराम्रो भन्नु पऱ्यो भने चाहिँ म सक्दिनँ, तर उहाँको नराम्रो पक्ष नै केही छैन, सबै राम्रो पक्ष मात्रै छ। हो, कहिलेकाहीँ कस्तो लाग्छ बुबाले अलिकति गाली गर्नुभयो भने बुबाले मलाई नराम्रो भन्नुभयो भन्ने जस्तो लाग्छ, तर एकचोटि राम्रोसँग सोचौँ, बुबाले नराम्रोको लागि भनेकै होइन, त्यो कुरा तपाईँको राम्रोको लागि भनेको हो। त्यसो भए बुबा कसरी नराम्रो हुनु? नराम्रो पक्ष नै केही छैन बुबाको।
हस्, thank you, हामीसँग कुरा गरिदिनु भयो।
धन्यवाद।
विद्यालय, पाठशालामा, मठ मन्दिरमा गएर ब्राह्मण भोजन गराउने, पिताको नाममा छात्रवृत्ति राख्ने, पाटी पौवा धर्मशाला आदिको निर्माण वा शुभारम्भ गर्ने जस्ता कार्यहरू गर्ने पनि शास्त्रीय परम्परा रहेको पाइन्छ।
मान्छेहरू श्राद्ध गर्न आउँछन्। अब म चाहिँ खास श्राद्ध त मेरो वर्षको पछि घरमै हुन्छ, त्यसैले म चाहिँ यहाँ एउटा बुवाको लागि एउटा सिधा मात्रै दिउँ भनेर आएको।
विशेष गरी यो गर्दा चाहिँ के हुन्छ त, के विश्वास रहेको छ यो गर्दा?
अब विश्वास त हाम्रो हिन्दू परम्परा अनुसार होइन, बुवालाई चाहिँ राम्रो हुन्छ, बुवा चाहिँ यता आजको दिनमा चाहिँ यहीँ आउनुहुन्छ भन्ने विश्वास गरिन्छ है, त्यही भएर चाहिँ आएको हो।
आजको दिनमा यहाँले आफ्नो बुबालाई चाहिँ कसरी सम्झिरहनु भएको छ, कसरी याद आइरहेछ, कस्तो के भइरहेछ अहिले, कस्तो महसुस गरिरहनु भएको छ?
अब कस्तो भने बुवाले बच्चादेखि पालेर हुर्काएर आफूलाई यत्रो बनाएर चाहिँ यो धरतीमा छोडिदिनु भयो होइन, उहाँको देनको हामी कदर गर्दै यहाँ आइरहेको छौँ सबैजना।
कुनै एउटा यस्तो केही पल छ बुबासँग जुन हजुरले कहिले पनि बिर्सिन सक्नुहुन्न यस्तो बुबाको बारेमा तपाईँसित?
अब त्यो त बुवाको हरेक पल अब बुवासँगको त राम्रै हुन्छ है। अब त्यसमा पनि अब बुवासँग म मामा घर जाँदाखेरिको पल चाहिँ मलाई रमाइलो लागिरहेको थियो।
अहिले कलियुग छ होइन, जहाँ तपाईँले देखि नै रहनु भएको छ कि आफ्नो छोराछोरीले आफ्नो बाबुआमाको कदर गरिरहँदैन अहिलेको युगमा होइन। सो त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ अथवा हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब जो जसले गर्नुहुन्न उहाँले चाहिँ अब बुवा आफ्नो बुवाको चाहिँ सकेसम्म सेवा गर्नु होला होइन। अब हामीले त गर्नु अब सकेनौँ भनौँ न, अब गयो त्यसपछि अब उनीहरूले चाहिँ राम्रैसँग सेवा गर्नु होला, किनभने यस्तो मौका चाहिँ फेरि फेरि पाइँदैन।
पितृहरूका नाममा गरिने कृत्यका लागि यो अत्यन्त पवित्र दिन हो। जीवित अवस्थामा माता पिताको भरपूर सेवा गर्नु नै छोराछोरीको प्रमुख कर्तव्य हो भन्ने मृतात्माको शान्ति एवं पछि दुःख नहोस् भनेर श्राद्ध, दान लगायत पुण्य कर्म गर्नु अर्को विशेष पक्ष हो। यी दुवै कर्म छोराछोरीका कर्तव्य प्रधान कर्म हुन्। यी कर्ममा देखावटी, अपवित्रता, कलुषित भाव राख्नु हुँदैन। यस प्रकारका समस्त कर्महरूको समष्टि नाम नै सत्कर्म हो। यसै तिथिमा काठमाडौँको गोकर्णमा पनि प्रीति सम्बन्धी श्राद्ध आदि कृत्य गरिन्छ भने घर घरमा कुश भित्राएर कुशे औँसी मनाइन्छ।
शुभ नाम?
मेरो रमेश पाण्डे।
कहाँबाट आउनुभयो?
नुवाकोटबाट।
कतिखेर आउनु भएको थियो यहाँ?
म यहाँ त्यस्तै 9 बजीतिर आइपुगेको थिएँ।
9 बजीतिर आएर चाहिँ गरिसक्नुभयो श्राद्ध। र आजको दिनमा चाहिँ होइन के के भइन्छ त होइन, आजको दिन किन मनाइन्छ त बुबाको मुख हेर्ने दिन?
गरिसकेँ। अब यो के हुन्छ भने परम्परा हाम्रो हिन्दू धर्मअनुसार चलन होइन। अब हुन त मरेको मान्छेले अहिलेसम्म मैले पाएँ खाएँ भनेर त कसैले भन्न आएको छैनन् होइन। तर पनि हाम्रो परम्परा हिन्दू धर्मअनुसार अब यो कुशे औँसीको दिन चाहिँ अब बाउ हुनेले बाउको मुख हेर्छन् होइन, नहुनेले तीर्थमा आएर शान्तिमा सिधा सिधा दान दिन्छ, त्यही हो।
र अरू विशेष के के भइन्छ यो श्राद्ध गर्दा चाहिँ के के
अर्थ विशेष भनेको अब यो चाहिँ देव कार्यले चाहिँ देवताले देवी देवताले चाहिँ हरण गर्छन् अरे होइन। पितृकार्यले चाहिँ पितृकार्य नमाने चाहिँ पितृकार्यले चाहिँ एकदम लास्टै दुःख दिन्छन् अरे क्या। अनि सबभन्दा देवी देवताभन्दा पितृ नै मान्नु एकदम उचित हुन्छ।
र हजुर यो विशेष गरी यो पूजा गर्दाखेरि अथवा के के सामग्रीहरू चाहिन्छ?
हजुर। अब सामग्रीहरू यस्तै अब जौ तिल कुशहरू चाहिन्छ, बेसारहरू चाहिन्छ, श्राद्धको सामानहरू चाहिन्छ।
र आजको दिनमा चाहिँ यहाँले आफ्नो बुबालाई चाहिँ कसरी सम्झिरहनु भएको छ?
अब सम्झिन त सम्झिहालिन्छ होइन,
हजुर,
यहाँ हृदयमा आइरहन्छ,
विशेष गरी के याद आउँछ त बुबाको यहाँलाई?
बुबाको फेस आइरहन्छ।
फेस आइरहन्छ। एउटा कुनै यस्तो क्षण छ, एउटा कुनै पल जुन हजुरले बिर्सिन सक्नुहुन्न बुबाले गरेको उहाँको केही छ?
त्यो त धेरै छन् होइन।
एउटा भनिदिनु।
अब अहिलेसम्म अब बच्चादेखिबाट पालन पोषण गरे, हुर्काए बढाए होइन, हामीले केही गर्न सकेन होइन। त्यस कारणले अब यहाँ आएर चाहिँ केही यसो अब धेरै नभए नि अलिकति भने नि जल चाहिँ नि तर्पण दिन सक्यो भने केही पाइन्छ कि पाउनुहुन्छ कि भन्ने एउटा आशा हो।
भाद्रकृष्ण औँसीका दिन आज बिहानैदेखि राजधानीको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत प्रीतिप्रति तर्पण, पिण्डदान र श्राद्ध गर्ने भक्तजनको भीड लागेको छ। प्रीति तीर्थधाम एवं उत्तरगया भनेर समेत चिनिने यस स्थलमा आज तर्पण, पिण्डदान र श्राद्ध गरी घर, मामा घर र ससुराली तर्फका 21 पुस्तासम्मका प्रेत तर्दछन् भन्ने धार्मिक विश्वास छ। नेपालमा मनाइने विभिन्न चाड पर्वको सांस्कृतिक, आध्यात्मिक, सामाजिक, धर्म दर्शन, मानव संस्कृतिका विविध पक्षसँग केन्द्रित भएर रहेको पाइन्छ। यिनै पर्वहरूमा वनस्पति वर्गमा पर्ने एक किसिमको घाँस कुशलाई पौराणिक, धार्मिक, आध्यात्मिक र स्वास्थ्य आदिका विविध पक्षसँग जोडेर सनातन कुशे औँसी पर्वको रूपमा मनाइने गरिन्छ। कुश मूलत हिन्दू संस्कार कर्ममा नभई नहुने आवश्यक वस्तु हो। हिन्दू धर्मावलम्बीहरूले कुनै पनि पर्व तिथि अनुसार मनाइने हुँदा कुशलाई औँसी तिथिमा अनुष्ठान गर्ने गरिएको हो।
शुभ नाम?
मेरो शारद ढुङ्गाना।
कहाँबाट आउनुभयो यहाँ?
हजुर, म उदयपुर त्रिवेणी नगरपालिकाबाट।
कहाँबाट आउनुभयो? आज बुबाको मुख हेर्ने दिन कुशे औँसी भनिन्छ र आज तपाईँ यहाँ गोकर्णेश्वर मन्दिरमा आउनु भएको छ।
हजुर हजुर।
सो के के गर्नुपर्छ त आजको दिनमा र भनिदिनुहोस् न त्यस विषयमा।
आजको दिनमा विशेष गरेर जस्तै माता पिता भनेका प्रथम भगवान् हुन् भनेर विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको हामी पाउँछौँ होइन। हिन्दू धर्महरूमा माता पिता यदि कुनै मन्दिर जानु पूर्व माता पितालाई नै बसेर माता पिताको पूजा गर्यो भने त्यो सबभन्दा ठुलो मन्दिर हो भन्ने एउटा विश्वास छ। जस्तै माताको मुख हेर्ने दिन हुन्छ, त्यसै गरी पिताको पनि अब बच्चालाई हुर्काउन बढाउन माताले जति 9 महिना गर्भमा राखेर जन्माउने हुर्काउने आफूले दुध चुसाउनेदेखि लिएर धेरै पीडाहरू भएकी हुन्छन्। त्यो माता र बच्चाको सबैको दायित्व र जिम्मेवारी निर्वाह गर्ने काम चाहिँ आफ्नो पिताले काँधमा राखेका हुन्छन्। त्यही भएर पिताको पनि एकदम ठुलो योगदान हुन्छ र यो विशेष दिन चाहिँ पिताले छोराछोरीको लागि जे गर्यो उहाँ पिताको स्मरणमा स्मृतिमा श्रद्धा भाव भएर एउटा भक्तिले स्मरण गर्ने सम्झना गर्ने दिन हो विशेष गरेर। त्यही भएर हामी यो श्राद्ध गर्न आएका छौँ।
कुश नेपालको अतिरिक्त भारत, चीन, अफगानिस्तान, बर्मा, इरान, इजरायल आदि देशहरूमा पाइन्छ। नेपालीमा कुश, संस्कृतिमा कुश, हिन्दीमा कुशडोभ, उर्दूमा बिकदेव वनस्पति, शास्त्रमा चाहिँ एरागोस्टिक साइनो सुराइस तथा डेमोस्टासा विभिन्नताले सम्बोधन गरिने पोइसी परिवार जातिको घाँस हो। सामान्य धारणामा घाँस भन्नाले प्राणी वर्गका चौपाया पशुले खाने घाँस जनिए पनि कुश वर्गको घाँसलाई पर्व विशेषमा प्रयोग हुनु र सम्मान दिनुले यसको विशेष महत्त्व रहेको कुरा प्रष्ट हुन आउँछ।
दर्शकवृन्द, यति बेला हामी अहिले पनि छौँ गोकर्णेश्वर मन्दिरमा र विशेष गरी यस पर्वमा दिवंगत पितृहरूप्रति श्राद्ध गरिन्छ र यसै क्रममा आज हामीसँग एकजना गुरु हुनुहुन्छ। आउनुहोस् उहाँसँग सुनौँ कसरी मनाइन्छ यो आजको विशेष दिन। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
स्वागत छ।
हजुरको शुभ नाम?
मेरो नमराज अर्याल।
थोरै बताइदिनु न हजुरले यहाँ हुन्छ नि कसरी श्राद्ध गरिन्छ, कसरी के के विधिहरू छ, कसरी मनाइन्छ त आजको दिन?
आजको दिन बाबु खुवाउने औँसी, बाबु नहुनेहरूले यहाँ आएर श्राद्ध गर्ने, दान दक्षिणा गर्ने र छोरीहरू छोराहरू आएर यहाँ दान धर्म पुण्य श्राद्ध गरेर चाहिँ आफ्ना पितृहरू तारेर मोक्ष पारेर धर्मको लागि आफूहरू घरमा बस्छ।
र अरू पिता हुनेहरूले चाहिँ के के दिन गर्छन् त आजको दिनमा?
पिता हुनेहरूले खानेकुराहरू लाउने कुराहरू दिएर बुवालाई खुसी हँसियालो पारेर राख्छ।
र यो हुन्छ नि श्राद्ध गरेर चाहिँ के के पुरा हुन्छ, अर्थात् बुवालाई के हुन्छ, त्यो शान्ति हुन्छ के कस्तो के छ यस विषयमा?
अब यो मलाई चाहिँ लाग्छ कस्तो भने धर्मशास्त्र नै अहिलेका कालका जनताहरू धर्मशास्त्र झुटो भनिरहेछन्, तर धर्मशास्त्र झुटो छैन नानी, धर्मशास्त्र झुटो छैन, धर्मशास्त्र राम्रो छ। नहुने यदि धर्मशास्त्र झुटो हो भने यत्र अभिभावकहरू यहाँ आउँदैन थिए, यत्र आएका छन्, पक्कै हुन्छ न भइरह भएर नि आएका हुन्।
दिनभरि नै यस्तै भिड हुन्छ कि के कस्तो छ?
आज 5 बजीसम्म यत्तिकै भिड हुन्छ, 5 बजीसम्म यत्तिकै भिड हुन्छ।
हरेक वर्ष भाद्र कृष्ण औँसीमा मनाइने यो पर्वलाई गोकर्णे औँसी तथा पिताको मुख हेर्ने दिनको रूपमा विशेष श्रद्धापूर्वक मनाइन्छ। नेपालका धामहरूमा गोकर्णेश्वर महादेव मन्दिर, कोटेश्वर स्थित विराटेश्वर मन्दिर र रसुवाको वेत्रावती, नुवाकोटको देवीघाट, तनहुँको देवघाट, बराह क्षेत्रको कौशिकी आदि पर्दछन्। त्यस्ता स्थलमा तर्पण श्राद्ध गरेमा आफूलाई पुण्य मिल्ने र आफ्नो कुल परम्परा स्थिर हुने शास्त्रहरूमा उल्लेख्य छ। पुराणमा बताइए अनुसार सत्ययुगमा महादेवले मृगको एक सिंगे रूप धारण गरी पशुपति क्षेत्रस्थित मृगस्थलीमा रमाइलोको निमित्त पार्वतीलाई शिव आफू हराएको भान पार्न घुम्न मन बहलाउन आए। उनलाई ब्रह्मा, विष्णु, इन्द्रले तीनतिरबाट घेरा हाली समाउन खोज्दा सबैको बल सिंहमा पर्न जाँदा तीन टुक्रा भई भाँचियो र ब्रह्मा, विष्णु, इन्द्रले एक एक टुक्रा समाते। आफूहरूबाट ठूलो अपराध भएको महसुस गरी शिवसँग क्षमा मागे। शिवले त्यसमा चिन्ता नलिन सम्झाउँदै ती तीन टुक्रा मध्ये इन्द्रको हातकोलाई स्वर्गमा, विष्णुको हातको पातलामा र ब्रह्माको हातको सिंह चाहिँ सूर्यमती र चन्द्रमती बीचमा बग्ने बगमती नदीमा शिवलिङ्ग स्वरूप मन्दिर स्थापना गर्न आदेश दिए। कालान्तरमा त्यस स्थानलाई गोकर्णेश्वर मन्दिरको नामले सम्बोधन भयो।
मेरो बुबालाई चाहिँ अब कसरी सम्झिरहेको छु भनेदेखि अब जिउँदो हुँदा खाना दिएर अथवा बुबाको जन्मदिन, अब बुबाको आज हामीले मुख हेर्नुपर्ने दिन, हामी जन्मेको सफल होस्, बुबा आमालाई पनि छोराछोरीको केही आशा लाग्छ होला होइन भनेर सम्झन्छु। अनि मेरो मम्मी चाहिँ हुनुहुन्न, अब मम्मीको त यो हुँदैन होइन, माता तीर्थ हो। अब मम्मीलाई चाहिँ अब यहाँ पनि सम्झन त चाहिन्छ। अनि अब यसो आफूले के सकिन्छ यसो दान पुण्य गरेर।
विशेष गरी आजको दिनमा चाहिँ के के गर्नुहुन्छ?
आजको दिनमा अब बुबा हुँदा बुबालाई भेट्ने कोसिस गरिन्छ, केही खाना मिठो भए खाना दिन्छ, लाउन दिन सकिन्छ दिन्छ। अब हुनुहुन्न भनेदेखि बुबाको सम्झनामा एउटा अब के गर्न सकिन्छ यसो सम्झिन्छ।
विशेष गरी आज यो गोकर्णेश्वर मन्दिरमा चाहिँ हैन के भइरहेछ यसो भनिदिनुहोस् न। विशेष गरी यहाँ नै किन आउँछ त मान्छेहरू?
गोकर्णेश्वर मन्दिरमा यो विशेष आज सबै आउनको कारण चाहिँ अब खासै उहाँहरूको पनि सबैजनाको बुबाकै सम्झनामा आउनुहुन्छ भने जस्तो मलाई लाग्छ, जस्तो भन्दा पनि एकदमै हो होइन। यहाँ आएर चाहिँ यसो बुबाको नाउँमा यसो एउटा श्राद्ध पिण्ड दियो मात्र भने पनि काशी गएको फल पाइन्छ भन्ने बुझेको भन्ने बुझिन्छ होइन।
तर संसारमा सबभन्दा ठुलो को भनेर चाहिँ म प्रश्न गर्छु, बुबा र आमाभन्दा कोही पनि ठुलो छैन यो संसारमा। एउटा कुरा त्यो सम्पदा भन्दाखेरि तीर्थ मध्येमा यो चाहिँ गोकर्ण तीर्थ पनि एउटा ठुलो पर्व हो। त्यसकारण दुनियाँले यो सुझाव दिन चाहन्छु कि यो नेपालमा जतिसुकै जसले चाहिँ पिण्ड गरे तापनि होइन, धर्म गरे तापनि आमा बुवालाई रुवाएको, दुःख गरेर पिटेको, साह्रै दुःख गरेको मैले थाहा पाइरहेको छ। त्यो बहाना मात्रै होइन, भित्र मनैदेखि पछिसम्म निरन्तर सेवा गरेर जसले गर्छ त्यसले मात्रै चाहिँ छोरा अथवा मानव मान्न सकिन्छ, नत्र हामीले यो पैसा र चाहिँ बहाना मात्रै गरेर म मान्न सक्दैन भन्ने चाहिँ सुझाव दिन चाहन्छु सम्पूर्ण जनतालाई।
त्यस मन्दिरमा श्रावण महिनाको सोमबार भगवान शिवको दर्शन ढोग गर्न र तर्पण श्राद्ध गर्ने क्रममा आत्मकल्याण र प्रीति तृप्तिको निमित्त उत्तम मानिन्छ। यस मन्दिरको महत्व तर्पण श्राद्धको विशेषता महादेवका नामहरूमा एक नाम गोकर्ण भएका कथा हिमवत खण्डमा विशेष उल्लेख्य भएको पाइन्छ। उत्तरगया पनि भनिने गोकर्ण क्षेत्रको गोकर्ण महादेव स्थानलाई महायान बौद्ध धर्मावलम्बीहरूले अष्ट तैत्राग अर्थात् प्रीति उद्धार हुने 8 ठाउँमध्ये एक ठाउँ भन्दै विश्वास गर्दै आएका र कुनै एक राजपुत्रले दिवंगत पिताले प्रेत नै भइरहेर धेरै दुःख पाएको थाहा हुँदा त्यसैले गोकर्ण स्थानमा पिण्ड दान दिएपछि मात्र पिताको उद्धार भएको कुरा जनश्रुतिमा बताइएको पनि छ।
दर्शकवृन्द, आज विशेष गरी बुबाको मुख हेर्ने दिनमा हामी आइपुगेका थियौँ गोकर्णेश्वर मन्दिर। पक्कै पनि यो रिपोर्टले यहाँलाई धेरैभन्दा धेरै आजको बारेमा थाहा पाउनुभयो होला। पक्कै पनि दर्शन ढोग गर्न र तर्पण श्रद्धा गर्ने क्रममा विशेष गरी प्रीति तृप्तिको लागि उत्तम मानिन्छ। गोकर्ण स्थानमा पिण्ड दान गरेपछि मात्र पिताको उद्धार हुने बताइएको छ। पक्कै पनि यो जानकारीपछि यहाँहरूले धेरैभन्दा धेरै कुरा थाहा पाइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेका छौँ। यतिन्जेलसम्म मलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो राजन दाईलाई thank you so much भन्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। तर हेर्दै रहनुहोला रमाइलो एचडी।